Okay, let's go.
नमस्ते साथीहरू, आज हामी ह्याकाथन रिलेटेड यहाँ एउटा सानो स्टलमा आएको थियौँ। यहाँ चाहिँ दाइको रिसर्च ल्याब जस्तो भनेर कुरा गर्नुभयो, त्यही भएर इन्ट्रेस्टिङ लागेर खिचिदिउँ न त भनेर खिचिरहेको हो। दाइ, हजुरको रिसर्चको बारेमा केही सानो केही इन्ट्रोडक्सन जस्तो।
मेरो बायोसाइन्स रिलेटेड रिसर्च ल्याब हो, कश्यप टेक नाम रिसर्च ल्याब छ।
के भन्नुभयो नाम?
कश्यप टेक।
कश्यप टेक। अरू त्यसमा तपाईँको के रिलेटेड रिसर्च हुन्छ, यो के बेस्डमा छ, इन्टरनेसनल फन्डेड हो कि आफै फन्ड गर्दै हुनुहुन्छ कि कुन रिजनमा बेस्ड छ, काठमाडौँमै बेस्ड भएर तपाईँले काम गरिरहनु भएको छ कि फर्दर तपाईँको टिम कतिजनाको छ, त्यो सब एकचोटि ब्रिफ डिटेल हामीलाई दिनु।
त्यो अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 सेराचौरमा छ, कास्की नौडेरा पोखरा नजिकै।
हजुर हजुर
र त्यो चाहिँ bioscience related multidisciplinary research lab हो।
हजुर।
अहिले सुरु चाहिँ हाम्रो 4-5 जनाको टिमबाट गए भए पनि नेपालमा कसरी चाहिँ सबै काइन्ड सबै प्रकारको रिसर्च ऊहरूलाई बायोसाइन्समा रिलेट गरेर प्रडक्ट डेभलपमेन्टतिर मोटिभेट गर्न सकिन्छ भनेर भर्खरै सुरु भएको रिसर्च ल्याब हो।
हजुर।
त्यसको मेन फोकस भनेको चाहिँ हामीसँग भएको रिसोर्सेसहरू जति पनि, जस्तै मेरो एउटा पर्सनल इन्ट्रेस्ट होला, तपाईँलाई अरू कुनै केहीमा इन्ट्रेस्ट हुनुहुन्छ भने त्यो फिल्डमा चाहिँ हामीले चाहिँ प्रडक्ट डेभलपमेन्ट कसरी गर्ने भनेर बायोसाइन्स रिलेटेड रिसर्चहरू चाहिँ हुन्छ त्यसमा।
हजुर। सो ठिक छ। अनि यो तपाईँले यो भन्दाखेरि बायोसाइन्स धेरै भन्नु, what actually is bioscience, के हो त बायोसाइन्स भनेको?
अहिले जस्तै बायोसाइन्समा चाहिँ जुन लिभिङ अथवा उहरू छ नि, त्यसमा हामीसँग रिसोर्सेस के छ भन्ने कुरा मेन फोकसमा चाहिँ अब नेपालमा त मेन भनेको जडीबुटीहरू यताउति छ नि, हामीले तिनै मेडिसिनल प्लान्टहरू यिनीहरूलाई युज गरेर प्रडक्ट डेभलपमेन्ट हामीसँग एभाइलेबल रिसोर्सेसहरू क्या।
हजुर। नेपालमा पाइरहेकै हुनु पर्यो। हजुर
हामी चाहिँ अब अहिलेको करेन्ट सिनारीमा चाहिँ हामी विदेशमा के के ठुल्ठुलो रिसर्च भएको छ अथवा अरू सेक्टरको उसमा चाहिँ हामी कम्पिट गर्न गाह्रो हुन्छ क्या हामीलाई।
हजुर हो, धेरै।
हामीसँग केही स्ट्रेन्थ छ भने चाहिँ हामीसँग बेटर क्वालिटीको हाई भ्यालु मेडिसिनल प्लान्टहरू छ। त्यो लगायत अन्य विभिन्न प्रब्लमहरू यो बायोसाइन्स उसमा चाहिँ यो एग्रिकल्चर रिलेटेड प्रब्लमहरू छ, डिजिजहरू यिनीहरू, ती लगायत विभिन्न सेक्टरमा चाहिँ रिसर्च गर्नु खोजे हो।
हो। ए, जुन यो रिसर्च भन्नुभयो, जुन अहिले यो बेच्दै हुनुहुन्छ, यो चाहिँ तपाईँको आफ्नै प्रडक्ट हो कि तपाईँले ट्रेड गरेर सेल मात्र गरिरहनु भएको हो कि आफ्नै रिसर्चको थ्रु बनेको केही सोल्युसन हो कि?
यो डेभलप बाई कश्यप टेक र म्यानुफ्याक्चर बाई आफ्नो नेपाली इनोभेसन्स, यो हाम्रो आफ्नै हो।
आफ्नै हो होइन? उहाँ देखाइदिउँ न त है, यहाँनिर आफ्नै उहाँहरूकै प्रडक्सन रहेछ यो चाहिँ।
हजुर।
यो चाहिँ अब के रिलेटेड हो त यो प्रडक्ट चाहिँ?
यो कस्तो भने अरू अब डाइरेक्ट सुरुमै प्रडक्टमा जान गाह्रो हुन्छ, अनि हाम्रो रिसर्च ल्याब चाहिँ कम्प्लिटली पर्सनल फन्डेड हो, आफ्नै अब हामी आफैले सेल्फ सस्टेन गर्नतिर लाग्दैछौँ।
हजुर हो। सेल्फ सस्टेन भयो, बुट स्ट्र्याप भनौँ यसलाई।
यसलाई चाहिँ कस्तो भने अहिलेसम्म हामी आफैले लगानी गरिरहेका छौँ, पर्सनल इन्भेस्ट अन्य स्रोतबाट कमाएको भने अब ल्याबलाई सेल्फ सस्टेन गर्नको लागि भनेर चाहिँ प्रडक्ट डेभलपमेन्टतिर जाँदैछौँ र सुरुमा मार्केटमा लन्च गर्न सजिलो प्रडक्टको हिसाबले र डे टु डे मान्छेहरूसँग जोडिएको विषय भएको हुनाले साबुनबाट सुरु गरौँ न भनेर चाहिँ, किनभने अरू प्रडक्टहरू पनि छ होइन, तर त्यो ट्रस्ट गेन गर्न अलिकति समय लाग्छ, अनि यो साबुनबाट चाहिँ छिटो मार्केटमा जान सकिन्छ कि भनेर चाहिँ अहिले सुरु चाहिँ साबुनबाट गरेर, नुहाउने साबुन।
हो हजुर। ए हजुर। ठिकै हो, कन्सेप्ट राम्रो छ। हजुर हो, धेरै छन्। हजुर हो। ए, अनि अहिले जुन हजुरहरूको यो रिसर्च टिममा कतिजना अहिले लाइभमा आबद्ध भएको कतिजना छन्?
यस्तो लाइभमा भन्नाले डाइरेक्टली इन्भल्भ चाहिँ अहिले त्यहाँ अलिकति दुर्गम ऊ भएको हुनाले र विभिन्न समस्याले गर्दा म पर्सनल भन्नुपर्छ 4-5 जना 5 जना टिम छ हाम्रो, तर विभिन्न कारणले गर्दाखेरि अहिले चाहिँ इन्डाइरेक्ट पार्टिसिपेसन, डाइरेक्ट पार्टिसिपेसन चाहिँ छ, त्यो इन्भेस्टमेन्टदेखि लिएर सबै चाहिँ मेरो पर्सनल।
हजुर। हजुर। भल्युन्टरीली। हजुर। ए, अनि जुन यो तपाईँ रिसर्च गर्दै हुनुहुन्छ, यो त देशकै, तपाईँलाई नभए देशकै लागि पनि धेरै राम्रो हो। सो यो रिसर्चको क्रममा तपाईँलाई कुनै पनि केही अथवा केही सपोर्ट सहयोग केही गभर्मेन्टबाट आएको छ त?
यस्तो म फेरि कस्तो भने सरकारले गरेन यताउति भन्ने मात्र भन्ने खालको मान्छे होइन। हेर्नुहोस्, मलाई किन सपोर्ट गर्ने भनेर मैले आफ्नो वर्थ प्रेजेन्ट गरिसकेको छैन कि, पहिला आफ्नो वर्थ प्रेजेन्ट गर्नु पऱ्यो नि।
हजुर। केही एउटा भ्याल्यु देखाएर अनि बल्ल सपोर्ट लिने खालको
तपाईँको अलि वर्ष अगाडिसम्म क्रिकेटमा इन्भेस्टमेन्ट कहिले गर्थ्यो?
गर्दैन थियो, ठिक हो एकदम हो।
अहिले जति पनि आउँछ नि होइन, इन्भेस्टरहरू नेपालमा पाउन गाह्रो छैन, इन्भेस्टरहरू थुप्रै अफरहरू पाएको छु, तर अहिले म त्यो लिएर चलाउन सक्ने अवस्थामा म अहिले भइसकेको छैन भन्ने कुरो।
हजुर। हजुर। अब यो तपाईँले जुन आफ्नो यो इन्डस्ट्री अथवा रिसर्च यो सेन्टर जुन छ नि, यसलाई 5 वर्ष अथवा अबको 10 वर्षमा कहाँसम्म पुग्ला अथवा कि कुन मोड लिएला यसले भनेर के सोच्नु भएको छ?
अन्त के भन्नु, मेरो अबको 5 वर्षभित्र मैले cell culture, animal cell culture लेभलको ल्याब बनाउँछु भन्ने सोच छ मेरो। इनभिट्रो टेस्टहरू हुन्छ नि, त्यो इनभिट्रो टेस्टहरूसम्म गर्न सक्ने, एटलिस्ट यो मेडिसिनल प्लान्टहरू यिनीहरूको इनभिट्रो टेस्ट गर्न सक्ने लेभलको ल्याब बनाउँछु भन्ने सोच छ।
पछि यसले अब जब अपर्च्युनिटी क्रिएट गर्ला त यो तपाईँकोमा कि यति नै बेस्ट नै हुन्छ?
यो त अहिलेदेखि त खाँचो भइसकेको छ। यसलाई कमर्सियल स्केलमा लानलाई मलाई अर्डरहरू आएको छ।
हजुर। हजुर।
त्यो अर्डर मिट गर्नलाई म एक्लैले आफैले भ्याउन नसक्ने अवस्था अथवा चाहिँ त्यो अहिले भइसकेको छ जब क्रिएट चाहिँ। तर त्यसलाई कसरी म्यानेज गर्ने, कहाँ गर्ने भनेर त्यो प्लानिङ, किनभने ल्याब गाउँमा छ।
हजुर।
किनभने रिसर्च त एउटा कुना एउटा उसमा गएर बसेर गर्ने हो, जहाँ होइन। तर त्यो ल्याबलाई सिफ्ट गर्ने कि यसलाई छुट्टै अन्त प्रडक्सन गर्ने कि त्यहीँ गर्ने भन्ने कुरा चाहिँ अलिकति
मार्केट पाइसक्यो, स्केल अप गर्न बाँकी छ। जस फन्डिङहरू अब आयो भने तपाईँको राम्रै चल्छ भनेपछि।
यस्तो हामीसँग फन्डिङको समस्या भन्दा पनि यो राम्रो डेडिकेटेड मेन पावर र रिलायबल मेन पावरको समस्या छ कि।
रिलायबल भन्नाले एज इन कस्तो रिलायबल? रिसर्च टिम चाहियो कि तपाईँलाई?
त्यो होइन, तपाईँको जो पनि तपाईँले अहिले राख्नु भने 6 महिना वर्ष दिनभन्दा बढ्ता त्यो मान्छे बस्छ भन्ने एसुरेन्सै छैन कि।
हजुर, हो, त्यो त।
त्यो अहिलेको भर्खर यङ जेनेरेसन 6 महिना वर्ष विदेश स्योर नभइन्जेल बस्ने हो कि, विदेश भएपछि कुद्यो कि। त्यो समस्या छ कि सबभन्दा मेन भनेको।
ल ठिक छ, ल जस ब्रिफ आइडिया हामीलाई आयो। ल हस् दाइ, धेरै राम्रो काम गर्दै हुनुहुन्छ अहिलेलाई।
ठिकै छ, पछि अब तपाईँहरू हुनुहुन्छ, हामी कहीँ न कहीँ ठोकिहालिन्छ नि।
ए, धेरै ठोकिन्छ यस्तो कुरामा।
होइन।
ल हस् दाइ, धन्यवाद।